होसियारपूर्वक सम्हालौँ शब्द, हुँदैनन् यिनका हात र पाहु। सम्हालिएका शब्दहरू बन्छन् औषधि, नसम्हालिएकाहरू बन्छन् मुटुका घाउ। बाणीमा तपाईँको मधुरता सरसता छ भने बाणीले धेरै कुरा तपाईँलाई सहज गराउन सक्छ, सुविधा दिन सक्छ। बाणी नै यस्तो कला हो। त्यो बाणीलाई तपाईँले म मञ्चमा, स्टेजमा काहीँ बोल्नुपर्दा, सार्वजनिक अभिव्यक्ति दिनुपर्दा मात्र बोल्छु भनेर यसले तपाईँलाई सघाउँदैन। बाणी मानिसको सदैव साथै रहने एउटा विशिष्ट कला हो। त्यसकारणले आजभोलि धेरै मानिसहरू बाणीलाई सुधार्नको लागि धेरै प्रयास गर्छन्, गरिरहेका छन्। तपाईँले घर व्यवहार, परिवार, साथीभाइ मात्र होइन, तपाईँले सामाजिक सञ्चार मात्रै होइन, टेलिफोन सञ्चार गर्दा समेत तपाईँको बाणी कस्तो छ त्यसले तपाईँको सर्वस्व परिचय दिन्छ। बाणीकै कारणले मानिसहरूले ठुलो धोका पनि खाएका छन् भने बाणीकै कारणले मानिसहरूले ठुलो विजय, सफलता र समाधानहरू पाएका छन् जिन्दगीका। त्यसकारणले हरेक कुरा बोल्दाखेरि सत्यम ब्रुयात प्रियम ब्रुयात अथवा सत्य बोल प्रिय तरिकाले बोल, अङ्ग्रेजीमा भनिन्छ नि। यदि कसैले तपाईँमाथि दुर्व्यवहार अथवा गलत शब्द प्रयोग गर्यो भने पनि kill them with your kindness. तपाईँको दया, करुणा र एउटा प्रेमपूर्ण शब्दले तिनीहरूलाई भुतुक्कै पारिदिनुहोस्। त्यो पार्नको लागि एक दिनको प्रयासले हुँदैन, तर नसकिने भने होइन। हरेक दिन तपाईँले बोल्ने शब्दहरूलाई तपाईँले आफ्नो एउटा शब्द भण्डार बनाउनुहोस्। नभए पनि त्यस्ता शब्दहरू जहाँबाट सुन्न सकिन्छ त्यसलाई तपाईँले बारम्बार सुन्नुहोस्। बाणीको माधुर्यता भनेको बाहिर लगाउने गहनाभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। बाहिर लगाउने गहनाले त तपाईँलाई केही समयको लागि साथ देला, गहना उतारेपछि तपाईँको वास्तविक स्वरूप देखा पर्छ। तर बाणीको माधुर्यता, बाणीको कला यस्तो राम्रो चिज हो, तपाईँले हरेक संसारमा गएर नसुल्झिएका विभिन्न चुनौतीहरूलाई पनि सुल्झाउन सक्नुहुन्छ। घरैबाट, च्यारिटी बिगिन्स फ्रम होम, घरैबाट यसको प्रयास थाल्न सक्नुहुन्छ। तपाईँले घरबाट साना साना छोराछोरी, बाबु नानीहरू छन् भने तपाईँले आफ्नो अभिव्यक्तिलाई एउटा मित्रवत व्यवहार गरेर तपाईँले तपाईँको अथवा तपाईँको आदरार्थी शब्द प्रयोग गरेर उहाँहरूको मन जित्न सक्नुहुन्छ। साथी बनेर माता पिता अग्रज हुनुहुन्छ भने पनि उहाँहरूलाई शिष्टतापूर्वक सम्बोधन गरेर हरेक पटक गर्न सकिनेछ। वाणी कला केवल बोलेर मात्रै अभिव्यक्त गर्न सकिने होइन। वाणी कला तपाईँले आँखा हेरेर पनि, आँखा खोलेर गर्न सक्नुहुन्छ। कोही तपाईँसँग कुरा गर्दैछ भने आजभोलिको वाणी कला पहिलेको जस्तो छैन, फरक छ। तपाईँ बोली त रहनु भएको छ, तर तपाईँको ध्यान मोबाइलतिर छ अथवा कुनै ग्याजेट्सतिर गइरहेको छ भनेदेखि त्यो तपाईँको उत्तम वाणी कला भएन। या त तपाईँले त्यो मानिसलाई इग्नोर गरिरहनु भएको छ, या तपाईँ यस विचारमा बेहोस हुनुहुन्छ अथवा होसपूर्वक व्यवहार गरिरहनु भएको छैन। तसर्थ हरेक व्यक्तिलाई प्रथमत जहाँ तपाईँको संवाद हुन्छ त्यहाँ आँखा आँखा जुध्नुपर्छ। यदि तपाईँले आँखा जुधाएर कुनै पनि संवाद वाणी गर्नुहुन्छ भने आँखाको भाषा भनेको बोलिएको भाषाभन्दा पनि घनघोर भाषण हो। र तसर्थ तपाईँले प्रसन्न आँखाले जो व्यक्तिसँग कुरा गर्नुहुन्छ, तपाईँको जस्तो व्यवहार गर्नुहुन्छ, त्यो व्यक्तिप्रति तपाईँको श्रद्धा हो। त्यो श्रद्धा तपाईँको बोलेर नबोलेर पनि गर्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ, जब मानिसहरू तपाईँको सम्मुख आउँछन्, या त तपाईँले स्टेजमा होस् वा कुनै पनि अनौपचारिक कुरामा होस्, जब तपाईँको हाउभाउ कटाक्ष भनिन्छ नि, तपाईँको उहाँलाई चाख दिए जसरी, सुनेको जस्तो गरेर, सम्बोधन गरिदिए जस्तो गरेर तपाईँले सुन्नुभयो भने त्यो पनि वाणी कला हो। जब तपाईँ अरूको अभिव्यक्ति सुन्नुहुन्न भने तपाईँलाई कसैले सुन्ने छैन। तसर्थ यहाँ सुन्ने कला पनि वाणी कला अन्तर्गत पर्छ। र अर्को कुरा, यदि हामीले भन्ने गरिन्छ नि, तपाईँले दैनिक रूपमा यदि सहज र शिष्ट भाषा प्रयोग गर्नुभयो भने स्वप्नमा पनि ती भाषा, नराम्रा भाषाहरू, शब्दहरू आउँदैनन् र बेहोसीमा पनि आउँदैनन्। तसर्थ तपाईँ जहिले पनि यस्ता शिष्ट भाषाहरू प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि तपाईँले बोल्दाखेरि यो मेरो वाणी चाहिँ सुन जत्तिकै महत्त्वपूर्ण छ, मैले तौलिएर बोल्नुपर्छ भन्ने भावले तपाईँले बोलिरहनुपर्छ। र जहिले तपाईँ तौलिएर आफूलाई कुनै वाणी बोल्नुभन्दा अगाडि बरु नबोल्नु बेस, बोलिसकेपछि तौलिएर बोल्नुभयो अथवा केही गम खाएर, केही बेर मौन रहेर अथवा त्यसको उपयुक्त छैन भने नबोलेर पनि वाणी कलाको विकास गर्न सक्नुहुन्छ। कहिलेकाहीँ बोल्नु मात्र कला होइन, नबोल्नु पनि हो। बोल्दाखेरि तपाईँको सस्ता शब्दहरूले तपाईँलाई अत्यन्त तल्लो स्तरमा पुर्याउन सक्छ। त्यसरी आजको समय भनेको, आजको समयमा सहिष्णुता समानताको शब्द हो र को व्यक्ति कतातिर छ, कसरी हिँडिरहेको छ भन्दा तपाईँले सहज रूपमा यसरी भन्नु पर्यो कि उहाँ कुन पेसा वर्ग होइन, र तपाईँ के काम गर्नुहुन्छ, कमाइ कति छ, फोन नम्बर दिनुहोस् न। यो आजभोलि आधुनिक युगको वाणी कला हो। यो तपाईँलाई भेट्न साथ पहिला जस्तो होइन, ए फोन नम्बर दिनुहोस् त। यो फोन नम्बर दिनु पनि एउटा मानव अधिकारभित्र पर्छ, नदिन पनि सक्छ कसैले, उसले चाहना हो भने त दिइहाल्छ नि। अथवा तपाईँले सम्पर्क भइदियो भने चाहिँ, अथवा हजुरलाई कसरी सम्पर्क गर्न सकिएला भन्ने अनुरोध गर्न सक्नुहुन्छ तपाईँले त्यो शब्द प्रयोग गरेर। सिधै तपाईँको मोबाइल नम्बर पाउँ पाउँ कति रहेछ भन्नु, अथवा कसैको बारेमा तुरुन्त कमेन्ट गरिदिनु, उसको कपडाको, उसको वस्तुस्थिति, उसको शरीरको बारेमा, त्यो एकदमै यो असभ्य मानिन्छ। तसर्थ स्वस्थ वाणी कला भनेको सभ्यताको श्रृङ्खलामा रहेर हामीले अभिव्यक्त गर्न सक्छौँ र त्यसको लागि तपाईँले कुनै पनि उसको वैयक्तिक कुराहरू सम्बोधन नगर्ने। आजभोलि धेरै मानिसहरू नजिक हुनको लागि पार्टीमा अथवा कुनै भोज भत्तेरमा कहीँ भेट्न साथ उहाँहरूले अनि साँच्चै विवाह भयो कि भएन, अनि विवाह भइसकेको छ भने सन्तान कहिले हुन्छ, अथवा जागिर कति छ, कमाइ कति छ, विदेशमा हुनुहुन्छ भने पहिला आएको कति वर्ष भयो भनेर उसले सोध्छ, त्यो आफ्नो अनुमान लगाउनको लागि तपाईँ आएको कति वर्ष भयो। वैयक्तिक प्रश्नहरू जति कम गर्नुहुन्छ तपाईँ त्यति शिष्ट बन्नुहुन्छ। कसैले पनि आफ्नो वैयक्तिक कुराहरू तपाईँले सोध्दैमा भनिहाल्नुपर्छ भन्ने छैन, तर सोधि नै हाल्नुभयो भने कोही बाध्यतामा पर्न सक्छ। त्यसैले कसैले पनि त्यसरी अहिलेको शिष्ट सभ्यता अथवा अहिले मानिस उसै पनि बेचैन छ, उसको समस्यालाई कोट्याइदिने, समस्याको समाधान दिन नसक्ने कुराहरूमा हामीले पटक पटक कोट्याइदिने, यी कलाहरू तुच्छ कला हुन्। तसर्थ हामीले श्रेष्ठ र आफ्नो विशिष्ट कला बनाउनको लागि तपाईँले कसैको तुरुन्त कमाइ सोधिहाल्ने अथवा म त प्याच बोल्ने मान्छे, मलाई त मनमा पाप छैन भनेर बोलिहाल्ने, मनमा पाप नभए पनि तपाईँले प्याच बोल्नु नै पाप भइसक्यो। त्यहाँ कसैले बताउन नचाहेको कुरा सोधिदिइरहनु भएको छ तपाईँले। तसर्थ यहाँ सभ्यताको परिचय हो कि कसैको गहिराईमा अथवा कसैको दुखाइमा अथवा कसैलाई त्यही शब्दले पोलिरहेको छ भने त्यो अभिव्यक्ति दिनु अत्यन्त नराम्रो कलाको रूपमा मानिन्छ भने त्यसलाई नै तपाईँले शिष्ट तरिकाले गर्न सक्नुहुन्छ र भद्र तरिकाले अभिव्यक्त गर्ने र जिज्ञासा राख्न पनि सक्नुहुन्छ। यसै गरी आजको समाज भनेको सहिष्णुता र विभेद अन्त्य भएको अथवा विभेदलाई तपाईँको वाणीले कहिले पनि ननिम्त्याओस्। कुनै विदेशी रहेछ भने ओहो खैरे रहेछ त्यहाँ, तपाईँले राम्रै भने पनि त्यो खैरो भन्न साथ त्यहाँ चाहिँ रङ बिरङ गयो नि, त्यति कालो खैरो भन्नु जस्तै त हो नि। तपाईँलाई काले भन्दाखेरि रिस उठे जस्तै कसैलाई रिसै नउठे पनि उसले सुनेको छैन, तर तपाईँको अभिव्यक्तिले तपाईँको त्यो कसरी रङप्रति तपाईँको विदेश रहेछ भन्ने थाहा हुन्छ। कोही व्यक्ति गइसकेपछि तुरुन्त कुरा गर्ने, तपाईँलाई लाग्न सक्ला कि ओ ऊ त गइहाल्यो, नजिकको मान्छेसँग उसो म केही चाहिँ नराम्रो टिप्पणी गर्छु भनेर। यसले उसले नसुने पनि तपाईँसँग भइरहेको व्यक्तिले तपाईँलाई गर्ने परिभाषा र इज्जतमा बदलाव आउँछ। कस्तो तुच्छ मान्छे रहेछ, उसलाई नराम्रो कुरा गर्ने रे, मलाई पनि त गर्छ भोलि भन्ने तपाईँ परिभाषामा रहन सक्नुहुन्छ। तसर्थ कहिले पनि कोही व्यक्ति जाना साथ उसले सुनेको छैन, उसको उपस्थिति छैन भनेर उसको दुर्गुणहरूलाई तपाईँले त्यहाँ उल्लेख नगर्नुहोस्। मनमा तिक्तता छ भने भन्ने गरिन्छ, राम्रो कुरा जहिले पनि पछाडि गर्नु र उसलाई दिने सुझाव छ भने अगाडि गर्नु। राम्रो कुरा भन्नको लागि अगाडि सर्नु र नराम्रो भन्नु छ भने पछाडि सर्नु। किनभने तपाईँले नराम्रो भन्दैमा ऊ सुध्रिहाल्ने छ भने त्यो छुट्टै कुरा हो, तर कुनै सुधार नै आउँदैन उसमा, अझ सुनेर तपाईँको मित्रतामा अझ त्यहाँ चाहिँ दूरता आउँछ भने यसलाई नभन्नु नै जाति। र त्यसरी वाणी कलाको अर्को भनेको हाम्रो सञ्चार कला, टेलिफोन गर्दा होस् अथवा तपाईँले च्याटिङ गर्दा होस्, तपाईँको शिष्ट त्यहाँ ठाडो शब्द के छ अथवा कस्तो छ भन्ने मात्र नभएर यो कुरा गर्ने समय ठिक छ अथवा म तपाईँको समय लिन सक्छु अथवा केही बेर म हजुरसँग बोल्न सक्छु भन्ने कुराहरू यो तपाईँलाई छुट्टै स्तरमा पुर्याउँछ। र एउटा आध्यात्मिक व्यक्ति अथवा तपाईँ अझ साधनामा लाग्दै जानुभयो भने तपाईँले बुझ्दै जानुहुन्छ कि शब्द पनि एउटा हिंसा हो। नराम्रो शब्दले जति दुखाउँछ नि, त्यो तपाईँले कुटपिट गरेको दर्द पीडाभन्दा पनि गहिरो घाउ लगाउँछ। तसर्थ यसतर्फ हामी अत्यन्त सजग हुनुपर्छ र वाणी कलामा अरूलाई बोल्ने सम्बोधन, अरूको निजी विषय अथवा नबोले पनि हुने विषय र अर्थात् तपाईँले मौन रहेर दुईटा शब्द बोलेर पुग्ने विषय अथवा बोल्दै नहुने विषयलाई, बोल्दै नपर्ने विषयलाई पनि बोल्नुभयो भने त्यो वाणी कला तपाईँको टुक्रिन्छ। तसर्थ यसलाई मनन गरौँ। तपाईँ योग्यतामा महान हुन सक्नुहुन्छ। तपाईँको शैक्षिक योग्यता, कमाइमा तपाईँको विशिष्ट हुन सक्ला अथवा नहोला, तर वाणी तपाईँको सरस छ भने तपाईँले स्वयंलाई नै आनन्दमा पाउनुहुन्छ। तपाईँको वरिपरि प्रिय मित्रहरू हुन सक्छन् अथवा तपाईँ अनावश्यक झगडा झमेलामा नपर्न सक्नुहुन्छ। र यो वाणी कला हाम्रो सुन्दर आभूषण हो। यसतर्फ हामी सजग बनाऔँ। यो वाणीले हाम्रो सम्यक वाणी बन्दै बन्दै हामी दिव्य वाणी र मौन र आफ्नै भाषा बोल्न र बुझ्न थाल्नेछौँ।